जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हामी पूर्व खोटाङ जिल्लाबाट यहाँनिर दिक्तेल बजार नजिकै छ अनि त्यता पछाडिपट्टि बादलले छेके तापनि सगरमाथा पनि देखिँदो रहेछ। माथि हिमालहरू धेरै राम्रो देखिएको छ। यो हाम्रो सुसमाचार यात्रा साह्रै आशिषमय भएको छ। हिजो हामी सोलुखुम्बु ओखलढुङ्गा हुँदै है अस्ति माथि रामेछाप, अनि आज हामी यहाँ छौँ। अनि हाम्रो भोलितिर हामी उता सङ्खुवासभासम्म पुग्छौँ भोजपुर हुँदै। जे होस्, अब हामी एउटा पद पढ्न चाहन्छु म। नहुम 1 अध्यायको 7 भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। त्यस्तै गरेर अर्को खण्ड एक भजन सङ्ग्रह 136:23 भन्छ, उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यहाँनिर नहुमले भन्छन्, दुःखको समयमा उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ, उहाँ सहारा हुनुहुन्छ, उहाँ सहायता गर्नुहुन्छ। दुःखमा परेकाहरूको प्रार्थना सुन्न उहाँलाई मनपर्छ। भजन सङ्ग्रह 34:6 भन्छ, त्यो दुःखी मान्छेले प्रार्थना गरे उहाँले सुन्नुभयो, त्यसका कष्ट डरबाट समस्याबाट छुटकारा दिनुभयो। जतिजना उहाँ कहाँ आए, जतिले उहाँलाई पुकारे, जतिजना उहाँको सहायता मागे, तिनीहरूलाई उहाँले सहायता गर्नुहुन्छ। इजरायलीहरू जब दुःखमा थिए पुकारा गरे, उहाँले सुन्नुभयो। कतिपल्ट भजन सङ्ग्रह 107:19-20 हेऱ्यौँ भने यहाँनिर 107:19 र 20 यसरी लेखिएको छ, तिनीहरूले दुःखमा परेका मान्छेले आफ्नो सङ्कष्टमा उहाँको पुकारा गरे, उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनु भयो। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र मृत्युको खाडलबाट अनि बचाउनु भयो अथवा उकास्नुभयो। है, पटक पटक जब इजरायलहरू दुःखमा पर्थे, पुकारा गर्थे, उहाँले छुटाउनुहुन्थ्यो। त्यस कारणले तपाईँ यदि कोही दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुर्दशामा हुनुहुन्छ, तपाईँ एकदमै डिप्रेसनमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, परमेश्वरलाई पुकारा गर्नुहोस्। परमेश्वरले समाधान दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई जब हामी पुकारा गर्छौँ उहाँले उत्तर दिनुहुन्छ। उत्तर दिन उहाँलाई चाहिँ साह्रो मनपर्छ। है, यदि तपाईँले भने जस्तो जीवन भएको छैन, जताबाट पनि मेरै लागि मेरो दुर्दशा, किन सबै कुरा उल्टो चलिरहेछ, कस्तो मेरो जिन्दगी भने जस्तो भएको छैन भने यदि तपाईँ आफ्नो जीवनमा असन्तुष्टि हुनुहुन्छ, जीवनदेखि हारै खाइसक्नु भएको छ भने तपाईँले उहाँलाई पुकार्नुहोस्। हेर्नुहोस्, कतिपटक यहाँनिर प्रेरितको पुस्तक हेऱ्यौँ भने प्रेरित 27 अध्यायमा पावल चढेको जहाजमा चाहिँ एकदमै ठुलो आँधी आयो। आँधी आइसकेपछि कतिले त अब मर्छौँ भनेर आफ्नो आफ्नो जीवनलाई अब एकदमै हार खाइसकेका थिए। तर पावलले भने साहस गर्नुहोस्, 22 है, साहस गर्नुहोस्, तपाईँहरू कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। म परमेश्वरको सेवक हुँ, राति दूत आएर मलाई भन्नुभयो है। आँधी आयो, पावल चढेको छ जहाजमा, आँधी आयो, समस्या आयो, जहाज जस्तो भयो, तर परमेश्वरले बचाउनु भयो पावललाई। है, पावल फेरि हामीले हेऱ्यौँ भने प्रेरित 16 अध्यायमा पनि एउटा सहरमा प्रचार गर्दा उनलाई अन्तमा झेलखानामा हालियो। अनि झेलखानामा पनि उनीहरूले पावल र सिलासले दुःखको बेला उहाँलाई पुकारा गरे, राति उहाँलाई पुकारा गरे। अनि त्यसपछि परमेश्वरले भूकम्पै ल्याइदिनु भयो। त्यहाँ भूकम्प आयो, तर कसैलाई हानि गरेन, धेरैले मुक्ति पाए, बन्धनहरू साङ्लाहरू चुटिए, त्यहाँ धेरै राम्रो भयो। प्रियहरू, परमेश्वर चाहनुहुन्छ मेरो नजिक आओ, हे सबै थाकेकाहरू, जीवनमा हार खाएकाहरू, जीवनदेखि चाहिँ एकदमै निराश भएर भएकाहरू, म कहाँ हो? तपाईँले केही गर्दा भएको छैन भने, यो गर्दा पनि भएन, त्यहाँ जानुभयो भएन, त्यसले पनि भएन, यो उपाय भएन भने येशूलाई चाखेर हेर्नुहोस्। भजन सङ्ग्रह 34:7 भन्छ, उहाँलाई चाखेर हेर्ने भने 7-8 कति भला हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ जुटाउने प्रभु हुनुहुन्छ, उहाँ शान्ति दिनुहुन्छ, उहाँ आनन्द दिनुहुन्छ। अनि तपाईँको बोझ उहाँले लिनुहुन्छ, अनि उहाँले तपाईँलाई आनन्द दिनुहुन्छ, आशिषहरू दिनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। त्यसैले अनि हार नखाइकन उहाँलाई पुकारा गर्नुहोस्, उहाँले तपाईँलाई माया गर्नुहुन्छ। बाइबलले भन्छ हामी उहाँका हातका सिप हौँ, उहाँले हामीलाई आफ्नै हातले बनाउनु भएको हो, उहाँले हामीलाई आत्मा हालिदिनु भएको छ। हामी बहुमूल्य अद्भुत र भयानक रीतिले बनेका छौँ। हाम्रो औँठा छाप कसैसँग मिल्दैन, हाम्रो जीवन कसैसँग मिल्दैन। परमेश्वरले हरेक व्यक्तिलाई एउटा स्पेसल मास्टरपिस, एउटा स्पेसल विशेष व्यक्ति बनाउनु भएको छ। त्यस कारणले कसैसँग पनि हाम्रो औँठा छाप मिल्दैन, विचार मिल्दैन। हरेकका है 8 अरब मान्छे छन्, 8 अरबका विचारहरू फरक छन्।
है, 8 अरब मान्छेले है एकदमै त्यो भइरहेको छ। त्यसैले परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। तपाईँको आवश्यकता, तपाईँको समस्या परमेश्वरले मात्रै समाधान गर्न सक्नुहुन्छ। त्यसैले जीवनमा हार नखानुहोस्, परमप्रभुलाई पुकारा गर्नुहोस्। आफ्नो दुर्दशा, कष्टमा, पीडामा अनि रोगमा, समस्यामा अनि हुनुहुन्छ भने प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। प्रभुले तपाईँलाई बोलाइराख्नु भएको छ। आज खोटाङबाट म तपाईँलाई सन्देश दिन चाहन्छु, परमेश्वरले तपाईँलाई, म पनि पीडामा थिएँ, म पनि कुनै दिन दुःखमा थिएँ, तर मैले पुकारा गरेँ, मैले उत्तर पाएँ। तपाईँले परमेश्वरसँग नजिक हुनुहोस्, पुकारा गर्नुहोस्, उहाँको वचन पढ्नुहोस्, तपाईँलाई पनि उहाँले समाधान दिनुहुन्छ र आशिष दिनुहुन्छ। प्रभुले हामीलाई धेरै माया गर्नुहुन्छ। त्यसैले येशूलाई खोज्नुहोस्, येशूसँग नजिक हुनुहोस्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। जय मसीह।